यस, हालेलुया। तपाईँहरू तयार हुनुहोस्, बस्नुहोस्। आजको वचनको शीर्षक वचनमा जरा गाडिएको जीवन। वचनमा जरा गाडिएको जीवन। हामीले बढ्ने ग्रो सिरिजलाई अहिले हामीले हेरिरहेको छौँ र यो बढ्ने क्रममा हामीले विभिन्न कुरामा बढौँ भनेर हामीले हेर्दै आयौँ। प्रेममा बढौँ भनेर भर्खर हाम्रो फेब्रुअरी महिनामा हामीले प्रेमको सिरिजमा हेऱ्यौँ र अब हामी वचनमा जानेछौँ, आत्मिकी परिपक्वतातिर त्यस पछाडि जानेछौँ। अनि लगभग एक दुई हप्तामा यो हामीले सबै कुराहरू सक्छौँ र मलाई पूर्ण विश्वास छ कि तपाईँलाई र मलाई यो समयमा यो वचनहरू प्रभुले स्पेसली तपाईँले मेरो निम्ति राखिदिनु भएको र I truly believe कि परमेश्वरको यो वचनले तपाईँले मलाई छोएको होस् र हामी यहाँबाट केही कुराहरू सिक्न सकौँ। हुन्छ, हाम्रो मम्मी अघि उठिसक्नु भएको थियो, त्यही कारणले म यो वचनलाई पढिहाल्नेछौँ अनि त्यस पछाडि म एक दुईवटा कुराहरू आजको वचनको विषयमा भन्नेछु। भजन सङ्ग्रह 1:1-3 सम्म यो तिनटै पदलाई हामी एक एकवटा पद गरेर हेर्नेछौँ अनि वचनमा बढ्नुपर्ने कुरालाई हामी यहाँबाट सिक्नेछौँ। एकदमै साधारण पद, हामीले रिपिटेडली पढेको पद हो यो। त्यो कारणले पनि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ कि भनेर मैले यो पदलाई यहाँनिर हामीले राखेका छौँ र हामी यो एक एकवटा गरेर हेर्ने प्रयास गर्नेछौँ। तपाईँहरू सबैले माथि हेर्न सक्नुहुन्छ, बाइबल छ भने बाइबलमा हेर्न सक्नुहुन्छ। म तपाईँहरू सबैको निम्ति पढिदिन्छु। यहाँ यसो लेख्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन, हालेलुया। परमेश्वर, म तपाईँको उपस्थिति माग्दछु यो घडी। पवित्र आत्मा, तपाईँको सहायता माग्दछु। हाम्रो यो वचनमा तपाईँ उपस्थिति हुनुहोस्, हामीलाई सिकाउनुहोस्, हामी सिक्न चाहन्छौँ। प्रभु, तपाईँको वचनबाट हामीले केही कुराहरू सिकेर प्रभु हाम्रो जीवनको निम्तिलाई हामीले प्रयोग गर्न सकौँ। तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले आफ्नो समयलाई लिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू आफ्नो पाउमा खडा हुनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू बस्न सक्नुहुन्छ। हामीले एकदमै धेरै ठुलो विषयलाई एकदमै छोटो समयमा हामीले हेरेका छौँ। सुरुमा हामीले जब सुरु गऱ्यौँ, विश्वासबाट हामी कसरी अगाडि बढ्ने, हामी कसरी अगाडि बढ्न सक्छौँ। हाम्रो नाममै फेथ सेन्टर चर्च, हाम्रो नाममै विश्वास केन्द्रित मण्डली भनेपछि विश्वासमा चाहिँ सबैभन्दा दह्रो हामी हुनुपर्ने होइन त? हाम्रो नाममै के छ? विश्वास केन्द्रित मण्डली। अनि हामीले हेरिरहेको थियौँ विश्वासमा हामी कसरी अगाडि बढ्ने, हामी कसरी अगाडि बढ्न सकिन्छ। हामीले हिब्रू 12:1 र 2 हेरेका थियौँ, हामीलाई कसरी हामी अगाडि बढ्न सक्छौँ। हितोपदेशको पुस्तक 3:5 र 6 हामीले भनेका थियौँ कि अब हामी कसरी अगाडि बढ्छौँ, हामी कसरी चाहिँ परमेश्वरको त्यो हाम्रो समझ शक्तिमा होइन तर परमेश्वरको इच्छामा हामी कसरी अगाडि बढ्छौँ भनेर हामीले सिकिरहेको थियौँ। र हामीले अगाडि बढ्दै जाँदाखेरि मैले तपाईँहरूलाई एउटा उदाहरण दिएको थिएँ कि जुनै पनि परिस्थितिमा हामी मान्छे चाहिँ बढ्नुपर्छ, किनकि हामी लिभिङ बिइङ हौँ। र हाम्रो विश्वास पनि बढ्नुपर्छ, किनकि हाम्रो विश्वास पनि जिउँदो छ। सुन्नुहोस् है, हामी विश्वास विश्वास भन्छौँ तर हामी विश्वासमा बढ्नै पर्छ, किनकि हाम्रो विश्वास के छ अरे? जिउँदो छ। अनि हामीले यो तपाईँलाई मैले भन्दै थिएँ कि हामी कति वर्ष भयो विश्वासी, कति वर्ष भयो हामी यहाँ कतिजना 25 वर्षको विश्वासी छौँ, कतिजना हामी 5 वर्षको विश्वासी छौँ, कतिजना हामी जवान विश्वासी छौँ। अनि एउटा फेजमा हामीहरूले एउटा स्टार्ट पोइन्ट हुन्छ, सुरुवाती गर्ने दिन हुन्छ। तर हामी 25 वर्ष पछाडि पनि त्यही सुरुवातीको दिनको जीवन जिरहेको छौँ भने हामी कहाँ छौँ भनेर मैले देखाउनको निम्तिलाई तपाईँलाई मैले यो भनेको थिएँ। हामी सबै कुरा रेडी छ, तर हामी अगाडि बढ्न चाहेको छौँ कि छैनौँ।
तपाईँहरूलाई मैले अर्को एउटा उदाहरण दिएको थिएँ। जब हामी बढ्छौँ, हिब्रू 12:2 भनेको अनुसार येशूलाई हेरेर चाहिँ हामी के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। मैले यो किन भन्दै थिएँ भन्दाखेरि चाहिँ हामी धेरैजना विश्वासीहरूलाई चाहिँ अगाडि बढ्नु मन छ, तर गन्तव्य के हो, फिनिस लाइन के हो, हामी कहाँ सिद्धिन्छौँ, अथवा हाम्रो रेस जुन हाम्रो पावलले भन्छ दौड चाहिँ हाम्रो कहाँ सिद्धिन्छ। हामी स्टार्ट गर्दाखेरि हाम्रो दौडको सुरुवात, हाम्रो विश्वासी जीवनको सुरुवात गर्दाखेरि चाहिँ मैले के भन्दै थिएँ, हामी सुरुवातमै छौँमा छौँ तर अगाडि बढ्दैछौँ, तर कतातिर अगाडि बढ्दैछौँ भन्दा चाहिँ मैले हिब्रू 12:2 हेरेर भन्दै थिएँ, हामी येशूलाई आँखा, हाम्रो आँखा, हाम्रो नजर, हाम्रो के भन्छ, हाम्रो त्यो हाम्रो मस्तिष्कमा, हाम्रो सोच अनि विचारमा चाहिँ येशू अगाडि हुनुपर्छ अनि येशूलाई हेरेर हामी त्यहाँतिर अगाडि बढ्नुपर्छ। सो हाम्रो अगाडि बढ्नु त बढ्छौँ, हामी विश्वासमा पनि अगाडि बढ्छौँ, तर येशूलाई हाम्रो आँखा अगाडि राखेर येशूलाई हेरौँ अनि हाम्रो गन्तव्य चाहिँ त्यो हो, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ येशूसँगको पुनर्मिलन हो। कसैले त भन्नुहोस् हालेलुया। सो हाम्रो त्यहाँ त्यो हिसाबमा हामीले बढ्नुपर्छ। अब अर्को तपाईँहरूलाई मैले बढ्नु सिरिजमा चाहिँ बढ्नु अनिवार्य छ। यदि हामी बढेनौँ भने चाहिँ हामी स्ट्याग्नेन्ट हुन्छौँ। त्यो भन्नु खोजेको त्यो नचलेको पानी जस्तो, तपाईँलाई मैले एउटा फोटो पनि उदाहरण दिएको थिएँ। हामी नचलेको पानी जस्तो स्थिर पानी चाहिँ दुर्गन्धित हुन्छ, नचलेको पानी के हुन्छ? दुर्गन्धित हुन्छ। त्यहाँ हलचल हुनुपर्छ, त्यहाँनिर तपाईँको चाहिँ त्यो चलिनुपर्छ, त्यो बगेको हुनुपर्छ अनि त्यो पानी चाहिँ सफा हुन्छ। सो हामी यतिका वर्ष विश्वासी भयौँ तर हाम्रो जीवन जस्ताको त्यस्तै छ भने त्यो स्थिर भएको पानी जस्तो, दुर्गन्धित पानी जस्तो हाम्रो जीवनहरू हुन थालेको हुन्छ। सो मैले तपाईँलाई उदाहरण दिँदै थिएँ, बढ्नु चाहिँ के छ? आवश्यक छ र अनिवार्य छ। हामी विश्वासीहरू बढ्नु के छ? आवश्यक छ र अनिवार्य छ। अनि त्यस पछाडि हामी फेब्रुअरी महिनामा आयौँ अनि प्रेममा हामी बढ्नुपर्छ भनेर हामीले हेऱ्यौँ। प्रेम चाहिँ बढ्दो हुनुपर्छ। श्रीमान अनि श्रीमतीमा प्रेम बढेको छैन भने त्यहाँ केही कमी छ। हामी परिवारमा पनि प्रेम बढेको छैन भने त्यहाँ केही न केहीको कमी छ। There is something missing. र अर्को कुरा तपाईँहरूलाई मैले भनेको थिएँ, मैले प्रेम मात्रै बढ्नु भनेको होइन, त्यो प्रेमभित्र चाहिँ एउटा सम्मान हुन्छ, इज्जत हुन्छ, माया हुन्छ, त्यो सबै कुराहरू बढ्नुपर्छ। मैले रेणुलाई प्रेम गरेँ, म I love you मात्रै भन्छु, तर यदि उसलाई म इज्जतै गर्दिनँ, रेस्पेक्टै गर्दिनँ, उसको कुरा सुन्दै सुन्दिनँ भने के भयो? त्यो प्रेमको के भयो? अर्थ लागेन। किनकि तपाईँले याद गर्नुहोस्, आफ्नो श्रीमान श्रीमतीको सम्बन्धमा तपाईँलाई सबैभन्दा नजिकबाट चिन्ने भनेको तपाईँको श्रीमान र श्रीमती हो। मैले तपाईँहरूलाई एउटा उदाहरण दिएको थिएँ, तपाईँको सबैभन्दा धेरै कमजोरी, अहिले तपाईँहरू मैले सबैले हेर्नुभयो भने मलाई कस्तो यहाँ देख्दाखेरि पास्टर जस्तो भनौँ न, एउटा पास्टरको ग्लोरी हुन्छ नि त होइन, यस्तो पास्टर सम्मानित भन्ने हुन्छ। तर मेरो श्रीमतीलाई सोध्नुहोस्, उसले हजारवटा मेरो कमजोरीहरू एक सेकेन्डमा बताउन सक्छ। किन भन्दा हामी सँगसँगै जिरहेको छौँ, मेरो कमजोरीहरू, मेरो सबै कुराहरू थाहा हुन्छ। र मैले तपाईँलाई उदाहरण दिएँ, हामी प्रेममा बढ्नु आवश्यक छ, तर त्यो प्रेमभित्रको सम्मान, प्रेमभित्रको त्यो हाम्रो सम्बन्धहरू बढ्नु आवश्यक छ। हामीले त्यो हेरिरहेको थियौँ। र मैले तपाईँहरूलाई यो एउटा उदाहरण दिएको थिएँ, खाली मुटुले चाहिँ दिगो प्रेम दिन सक्दैन। हाम्रो मुटुहरू खाली छ भने, त्यहाँनिर खुलापन छ भने हामी त्यो दिगो प्रेम, दिगो भनेको कन्टिन्युस लभ, एकछिन गर्ने होइन। आज बिहान मन पर्दा लभ गर्यो अनि एकछिन करायो, अलिकति यसो बाजाबाज भयो भने प्रेम हरायो, त्यस्तो खालको प्रेम होइन। दिगो प्रेम चाहिँ हाम्रो मुटुभित्र हुनपर्छ। अनि अस्तिको हप्ता म तुरुन्तै जान चाहन्छु, किनकि मैले लगभग 10 मिनट भइसक्यो तपाईँलाई रिभ्यू गरेकै। अनि अन्तिममा हामीले प्रेमको सिरिजमा अन्तिममा हेऱ्यौँ, क्रिस्ट येशू चाहिँ हाम्रो पहिलो प्रेम हुनुपर्छ। हाम्रो प्रेमको प्राथमिकतामा हामीले येशूलाई के गर्नुपर्छ? पहिलो स्थानमा राख्नुपर्छ, किनकि येशू चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ भनेर हामीले हेरेको छौँ। र यो बढ्ने, अब बढ्ने सिरिजमा हामी आत्मिक परिपक्वतिर जाँदाखेरि, येशूलाई हेरेर हिँड्दाखेरि, हाम्रो सम्बन्धहरूमा हामी बढ्दाखेरि, हाम्रो विश्वासी जीवनमा बढ्दाखेरि, फर्स्ट विकमा हामीले के हेरेको छौँ? हामी विश्वास केन्द्रित मण्डली, विश्वासमा चाहिँ तपाईँ म के गर्नुपर्छ? बढ्नुपर्छ। अब यो सबै कुराको आधार चाहिँ वचन हो। सबै कुराले देखाउने चाहिँ अन्तिममा वचन हो। सुन्नुहोस् है, तपाईँ सबै कुरामा बढ्नुहुन्छ तर तपाईँ भित्र त्यो वचन छैन भने फेरि त्यहाँनिर के छ? खालीपन छ। वचनमा जरा गाडिनु चाहिँ के छ? आवश्यक छ। अघि मैले गीत किन रिपिटली गाउनु मन लगाएको भन्दाखेरि अब एड्रिन देवानलाई म यो चाहिँ धन्यवाद दिन चाहन्छु। खोइ किन हो शब्दहरू लेख्नु चाहिँ। यहाँ यसो भन्छ, विश्वका आधारभूत सिद्धान्तहरूबाट, हेर्नु है, त्यहाँ त्यो सिद्धान्तमा पर्न चाहदिन अरे, अन्यलमा, तर तपाईँको वचन चाहिँ अख्तियार हुनुपर्छ अरे। त्यो भन्नु खोजेको के हो? तपाईँले बुझ्नु मैले भनेको? हाम्रो जीवनमा वचनले चाहिँ अथोरिटी लिनुपर्छ। भन्नु खोजेको वचनले चाहिँ एउटा पावर, वचनसँग त्यो शक्ति छ र वचन चाहिँ हाम्रो अख्तियार हुनुपर्छ। हामी माथिको अधिकार चाहिँ वचनमा छ। अब त्यो किन भनेर हामी अहिले भन्नेछौँ। अनि यहाँनिर यसो लेख्छ उसले, जहाँ जरा गाडेर खडा हुन्छु म, वचनमा जरा गाडिएर के हुन्छु अरे म खडा हुन्छु भनेर लेखेको छ यहाँनिर। अनि त्यस पछाडि उसले भन्छ, मलाई हट्न नदिनुहोस् मेरो नजरहरूबाट, म येशू तपाईँको महिमित मुहारलाई हेर्न चाहन्छु। मैले किन वचनलाई यति धेरै इम्पोर्टेन्ट अब दिँदैछु यो एक दुई हप्ताको लागि भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो आधारभूत कुरा, हाम्रो खुट्टा टेकिनु विश्वासीको वचन हुनुपर्छ। जरा, जग भन्नुहोस्, जरा भन्नुहोस्, जहाँ तपाईँले टेक्नुहुन्छ, जहाँ तपाईँ अडिनुहुन्छ, जहाँ तपाईँ निर्माण हुनुहुन्छ, त्यो निर्माण हुने ठाउँ, सुरुवाती ठाउँ तपाईँको वचन हुनुपर्छ। किनकि बाइबलले भन्छ, तपाईँले हिब्रू 12:4 अघि मैले तपाईँलाई रेफरेन्स दिएँ, त्यहाँ के भनेको छ? किनकि परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ भन्छ। सुन्नुहोस् है, बाइबलले भन्छ कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो चाहिँ परमेश्वरको वचन हुन्छ भन्छ। सुन्नुहोस् है, वचनलाई त्यो अख्तियार दिएको छ। तपाईँले दोस्रो तिमोथी 3:16 हेर्नुभयो भने त्यहाँ वचनलाई यति धेरै पावर दिएको छ, वचनले चाहिँ सबै कुरामा त्यो के अरे काम लाग्छ भनेको छ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने परमेश्वरको वचन यूहन्ना 1:1 हेर्नुभयो भने त्यहाँ के लेखेको छ? आदिमा कुरा गर्छ, वचन थियोको कुरा गर्छ, जो परमेश्वरसँग थियो, परमेश्वर स्वयं वचन हुनुहुन्थ्यो भन्ने कुरा गर्छ। भनेपछि परमेश्वरको वचन चाहिँ यति धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा कि तपाईँ अनि म केही बढ्दैछौँ भने, अगाडि हिँड्दैछौँ भने, केही गर्दैछौँ भने आधार चाहिँ के हुनुपर्छ? वचन हुनुपर्छ। सुन्नुहोस् है, त्यसको एउटा ब्याकबोन चाहिँ वचन हुनुपर्छ। एउटा भनाइ छ नि, यो पछाडिको हाम्रो ब्याकबोन प्यारालाइज भयो भने के हुन्छ? मान्छे उठ्न सक्दैन, हिँड्न सक्दैन, हात चलाउन सक्दैन, खुट्टा चलाउन सक्दैन। तपाईँले प्यारालाइज भएको मान्छेलाई को कोले देख्नु भएको छ? देख्नु भएको छ? प्यारालाइज भएको मान्छेलाई एउटा हात मात्रै नचलेको हुन्छ, कतिको कतिको दुईटा नचलेको हुन्छ, तर जुन मेरुदण्ड भन्ने हुन्छ नेपालीमा, जुन चाहिँ मेन भाग हुन्छ, त्यो मेरुदण्ड चाहिँ चलेन भने चाहिँ उसको शरीर उठ्नै सक्दैन। सुन्नुहोस् है राम्रोसँगले। अब वचन भनेको चाहिँ त्यो मेरुदण्ड जस्तो, त्यो ब्याकबोन जस्तो। हामी जतिसुकै चल्नुहोस्, जतिसुकै जे गर्नुहोस्, तर तपाईँको ब्याकबोन चाहिँ वचन छैन भने हामी चाँडो गिर्न सक्छौँ, हामीलाई चाँडो टेम्पटेसन आउन सक्छ, चाँडो परीक्षामा आउन सक्छ। तपाईँलाई थाहा छ, येशू स्वयंलाई शैतानले जब परीक्षा गर्छ, येशूले वचनलाई प्रयोग गर्नुहुन्छ। वचनले के गर्छ? वचनमा त्यो शक्ति छ, त्यो अथोरिटी छ। येशू स्वयंले वचनलाई प्रयोग गरेर शैतानलाई धपाउनुहुन्छ। अब त्यो वचनमा चाहिँ जरा गाडिएको जीवन चाहिँ हाम्रो हुनुपर्छ। त्यो वचनमा अडिएको जीवन चाहिँ तपाईँ अनि मेरो हुनपर्छ। यहाँ सुन्नुहोस् है, अब एकछिन तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँले यसो सोच्नुहोस्, तपाईँ एउटा ठुलो समुद्रमा गइराख्नु भएको छ। समुद्रमा तपाईँ हिँड्न सक्नुहुन्छ? को सक्छ समुद्रमा हिँड्न? हामी सक्दैनौँ। हामीलाई के चाहियो अब समुद्रमा जानको लागिलाई? नौका चाहियो। बोल्नुहोस् न, के हुँदैन, नौका चाहियो हो। त्यो नौका तपाईँलाई एकातिर दुलो परिरहेको, अर्कोतिर कमजोरी, अर्कोतिर चाहिँ भत्किन आँटेको देख्नुभयो भने चढ्नुहुन्छ? चढिँदैन नि। सम्भावना के हुन्छ? एकातिर के भइरहेको छ, के भइरहेको, किनकि पानीमा के हुन्छ, त्यो नौका राम्रोसँगले चल्न सक्दैन, त्यसको स्थिरता हुँदैन। त्यो नौका चाहिँ मेन इन्फ्रास्ट्रक्चर हो। तपाईँले पानीमा जानको निम्तिलाई तपाईँ अनि म पानीमा हिँड्न सक्दैनौँ। त्यो नौका जस्तै सोच्नुहोस् प्रभुको वचनलाई एकछिनको लागिलाई। तपाईँसँग जति धेरै प्रभुको वचन छ त्यति धेरै समुद्रसँग सामना तपाईँले गर्न सक्नुहुन्छ। एकजनाले त भन्नुहोस् हालेलुया। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? तपाईँहरूको माथिबाट त गएको छैन नि, सबैले बुझ्दै हुनुहुन्छ? जति धेरै शक्तिशाली तपाईँको नौका छ त्यति धेरै तपाईँ समुद्रमा टाढासम्म जान सक्नुहुन्छ। समुद्रको छालहरूले तपाईँलाई केही गर्न सक्दैन, तपाईँको नौका दह्रो भएको कारणले गर्दा। तपाईँको वचनमा जरा गाडिएको जीवन छ भने, हाम्रो जीवन चाहिँ वचनमा जरा गाडिएको छ भने त्यो समुद्रको छल्काहरूले तपाईँले मलाई केही गर्न सक्दैन, किनकि हाम्रो स्ट्यान्ड चाहिँ केमा हुन्छ? वचनमा हुन्छ, त्यो पनि परमेश्वरको वचनमा। हालेलुया। अर्को कुरा चाहिँ यो वचन किन शक्तिशाली छ भने बाइबललाई तपाईँले हेर्नुहोस्, यस्तो अरू कुनै पुस्तकमा छैन संसारमा जहाँ लेखिएको छ कि कसैले भन्यो पानी होस्, पानी भयो, उज्यालो होस्, उज्यालो भयो, आकाश पृथ्वी सबै कुराहरू परमेश्वरले आफ्नो वचनको शक्तिले बोलेर सृष्टि गर्नुभयो। यहाँ सुन्नुहोस् है, वचनमा कति धेरै शक्ति रहेछ अनि त्यो वचनमा चाहिँ हाम्रो जरा गाडिएको हुनुपर्छ हाम्रो जीवन। हामी विश्वासी त भन्छौँ, कसैले तपाईँलाई तपाईँको फेभरेट वचन भर्स के हो भन्यो भने ला के हो के हो। हाम्रो जीवन चाहिँ वचनमा जरा गाडिएको छैन भने त्यो समुद्रको छल्काहरूले हाम्रो जीवनलाई कहिले पल्लो छेउ कहिले ओल्लो छेउ पुर्याइदिन्छ। हाम्रो जीवन चाहिँ वचनमा जरा गाडिएको हुन आवश्यक छ प्रियहरू, किनकि बाइबलले भन्छ यूहन्ना 1:1 मैले अघि पढेँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यो तीनटा पदलाई हामी निहालेर हेर्नेछौँ। म अहिले एकछिनमा हामी आउनेछौँ। म मण्डलीलाई यहाँ तपाईँले पढ्नुहोस्, यदि तपाईँहरूले मैले बोल्दाखेरि अप्ठ्यारो भएर तपाईँले बुझ्नु भएन भने मैले यहाँनिर यसपालिको यो यसमा विशेष गरी करेक्ट गरेर मैले बोलेको जस्तो गरेर तपाईँहरूलाई मैले यहाँ राखेको छु। मण्डली, आँधी आउँदा एउटा रुख ढल्नुको कारण चाहिँ के हो? बाहिरीबाट हावा आयो भन्दैमा रुख ढल्ने होइन। रुख तब ढल्छ जब आँधी आउनुभन्दा पहिले नै त्यसको जरा चाहिँ कमजोर छ। सुन्नुहोस् है, यदि त्यो रुखको जरा चाहिँ माटो मुनिनेर भित्र गएर गाडिएको छ भने, रुख यदि जमिनमा गाडिएको छैन भने त्यो रुख ठुलो हावा आउनु पर्दैन, साधारण हावामै त्यो रुख के हुन्छ? लड्दछ। मैले एउटा यहाँ चित्र राखेको छु, यसको जरा देख्नुहुन्छ जमिनमा गाडेको छैन नि, होइन? छ र त्यति माथि माथि छ। अब अरू रुख हेर्नुहोस् वरिपरि कुनै लडेको छैन। अब त्यो माथि माथि छ, जरै गाडिएको छैन, अनि अलिकति के भयो, त्यो रुख के भयो? लड्यो। मैले भन्नु खोजेको चाहिँ आज तपाईँहरूलाई यो हो प्रियहरू, हाम्रो जीवन जरा गाडिएको छ वा छैन भनेर हावा आउने वा नआउने हुँदैन। हावा चाहिँ सधैँ आउँछ, तर त्यो रुख अडिन्छ जुन रुख चाहिँ जमिनमा जरा गाडिएको छ। र तपाईँ अनि म विश्वासीको जीवनमा बाइबलले स्पष्ट भन्छ, जब वचनमा जरा गाडिएको जीवन तपाईँले मैले जिएको छौँ भने जस्तो सुकै हावा आओस्, तपाईँले मेरो रुख अडिएको रुख हुन्छ, तपाईँले मेरो जीवन चाहिँ अडिएको जीवन हुन्छ। हामी याद गर्नुहोस्, हामी कतिपय मानिसहरू कस्तो हुन्छौँ, आइतबार आउँछौँ, आइतबारको सङ्गति गर्छौँ, आत्मिक रूपमा हामी बलियो हुन्छौँ, तर सोमबार जब हुन्छ हाम्रो जीवनहरू भताभुङ्ग हुन्छ। आइतबारको दिनमा हामी दह्रो हुन्छौँ, सोमबार, मङ्गलबार, बुधबार के हुन्छौँ? हामी कमजोर हुन्छौँ।
किन भन्दा वचनमा जरा नगाडिएर। सुन्नुहोस् है, वचनमा जरा नगाडिएको कारणले गर्दाखेरि किन यस्तो हुन्छ भन्दा, किनभने जरा मरेको भए पनि बाहिरीको पात चाहिँ केही समयको लागिलाई स्वास्थ्य देखिन्छ। सुकेको रुख पनि केही समयको लागिलाई अडिएर बस्छ। याद गर्नुहोस् है, म हाम्रो जीवनहरूलाई यो समयमा वचनलाई राखेर अरू केहीलाई नराख्नुहोस्, एकपट्टि वचन राख्नुहोस् परमेश्वरको र एकपट्टि तपाईँको जीवन राख्नुहोस्, अनि हामी त्यसरी हेर्नेछौँ। अनि जब हामी त्यसरी हेर्छौँ, म आज तपाईँलाई यो भन्न आएको छु, यदि तपाईँ परमेश्वरमा साँच्चै बढ्न चाहनुहुन्छ भने, गाह्रो समयमा अडिक रहन चाहनुहुन्छ भने र आफ्नो जीवनमा फल फलाउन चाहनुहुन्छ भने, तपाईँको जरा भनेको तपाईँको जीवन चाहिँ परमेश्वरको वचनमा गहिरोसँग गाडिएको हुनुपर्छ। आमेन, हालेलुया। गहिरोसँग, माथि माथि होइन, अलिअलि होइन, गहिरोसँगले जरा गाडिएको जीवन चाहिँ तपाईँ अनि मेरो हुनुपर्छ। हालेलुया। किनकि आत्मिक वृद्धि चाहिँ संयोग होइन। यहाँ सुन्नुहोस् है, वृद्धि तब हुन्छ जब तपाईँको जीवन चाहिँ सत्यमा अथवा येशूमा, वचनमा रोपिएको हुन्छ। सुन्नुहोस् है, मैले तपाईँलाई उदाहरण दिएको थिएँ एउटा चाइनिज ब्याम्बोको, याद छ अस्ति नै मैले एउटा बाँसको, जुन चाहिँ चाइनिज बाँस छ त्यसको उदाहरण दिएको थिएँ। त्यो बाँस नबढेको जस्तो देखेको हुन्छ, तर जब ऊ बढ्छ एक हप्तामा 3-4 फिट माथि जान्छ अरे। त्यो 1-2 वर्ष बढ्दैन अरे। किन भन्दा उसले जरा गाड्नमा ऊ व्यस्त छ। परमेश्वरको जरा के अरे वचनमा जरा गाड्नलाई त्यो बाँस के छ, व्यस्त छ। अनि जब ऊ बढ्छ उसको बढाइलाई कसैले रोक्न सक्दैन। Growth happens when our life is planted in truth and in Jesus. येशूमा भनेको वचनमा, यूहन्ना 1:1 अनुसार वचनमा जरा गाडिएको जीवन चाहिँ हाम्रो बढ्छ र त्यो जीवन चाहिँ परमेश्वरले चाहनुहुन्छ। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। यदि तपाईँको जराहरू संसारमा छन् अहिले भने तपाईँ संसार जस्तै सोच्नुहुन्छ। हाम्रो जरा चाहिँ परमेश्वरको वचनमा नभएर संसारिक कुराहरूमा हाम्रो इच्छाहरू, हाम्रो चाहनाहरू, हाम्रो समयहरू, हाम्रो इन्भेस्टमेन्टहरू, हाम्रो सोचहरू, हाम्रो विचारहरू चाहिँ परमेश्वरको वचन र सेवकाईदेखि बाहिर चाहिँ सधैँ बाहिरी कुराहरूमा ध्यान जान्छ भने, सधैँ बाहिरी रहन्छ भने हाम्रो संसार जस्तै सोच हुन्छ, संसार जस्तै हामी प्रतिक्रिया दिन थाल्छौँ, संसार जस्तै हामी अत्तालिन थाल्छौँ, संसारकै जस्तो अभिलाषाहरू हामीले राख्न थाल्छौँ अनि अन्तिममा हामी पतन हुन्छौँ। संसारलाई बाइबलले स्पष्ट भन्छ, संसारको ढाँचामा नचल भन्छ बाइबलले। तर यदि तपाईँको जराहरू चाहिँ परमेश्वरको वचनमा गाडिएको छ भने अरूहरू हल्लिँदा तपाईँ खडा हुनुहुनेछ। हालेलुया। अरूहरू बहकिँदा तपाईँ स्पष्टसँगले परमेश्वरलाई महिमा दिनुहुनेछ। अरूहरूले हार खाँदा तपाईँ बलियो रहनुहुनेछ र अरूहरूको रुखहरू सुक्दाखेरि तपाईँले फल फलाउन थाल्नुहुन्छ। त्यो चाहिँ केमा? वचनमा जरा गाडिएको छ भने। हाम्रो जीवन चाहिँ वचनमा जरा गाडिएको जीवन हुनुपर्छ। मैले अघि मात्रै अगाडि युथलाई भन्दै थिएँ कि एकजनाको नाम लेख्नुहोस् जसको निम्ति तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ, जसको निम्ति तपाईँ एम्बेसेडर बन्न चाहनुहुन्छ। भन्नु खोजेको येशूलाई चाहिँ भनिदिने कि मेरो यो साथीले येशूलाई चिनोस् भनेर। येशूसँग हामीले तपाईँ अनि मैले भनिदिने, तपाईँ अनि म चाहिँ येशूको त्यो एउटा के भन्छ एम्बेसेडरहरू बन्नुपर्छ। तपाईँ अनि म माध्यम बन्नुपर्छ मानिसले चाहिँ येशूलाई चिन्न सकेको होस् भनेर। यो भजन सङ्ग्रह 1 अध्याय जुन अघि हामीले हेऱ्यौँ, यसले हामीलाई, तपाईँले पढ्नुभयो भने हामी अलिकति पहिला पढौँ अनि तपाईँलाई थाहा हुन्छ। यहाँनिर यहाँ के भनेको छ भने, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेको छ। सुन्नुहोस् है, अब त्यो पदलाई हामीले हेर्ने हो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भजन सङ्ग्रह 1 यो त्यत्तिकै यहाँ राखिएको छैन। सुन्नुहोस् है, यसले के बताउँछ भन्दा दुईटा कुरा बताउँछ।
एउटा कुरा धर्मीहरूको मार्गलाई बताउँछ, अर्को दुष्टहरूको मार्गलाई बताउँछ। तपाईँले मलाई बुझ्नका लागि, सजिलोको लागि भन्दैछु। एउटा जरा गाडिएको जीवन र एउटा बहकिएको जीवनलाई देखाउँदछ। एउटा चाहिँ फलदायी जीवनलाई देखाउँदछ, एउटा चाहिँ रित्तो जीवनलाई देखाउँदछ। तीनटा कुराहरू तीनटा परिप्रेक्ष्यबाट, तीनटा तरिकाबाट हामीले हेर्नेछौँ। धर्मीहरूको मार्ग र दुष्टहरूको मार्ग। यो मैले भनेको छुइनँ, एकको एकले भन्दैछ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पदले भन्दैछ। धर्मीहरूको मार्ग एउटा छ, एउटा दुष्टहरूको मार्ग छ। जरा गाडिएको जीवन एउटा छ, बहकिएको जीवन एउटा छ, फलदायी जीवन एउटा छ र रित्तो जीवन एउटा छ। यसले दुईवटा बाटो, दुईवटा आवाजहरू, दुईवटा त्यो जग र दुईवटा परिणामको बीचमा त्यहाँ भिन्नताहरू आज हामी हेर्नेछौँ। तपाईँ मेरो जीवन चाहिँ कस्तो हुनुपर्छ? फलदायी जीवन हुनुपर्छ कि रित्तो जीवन हुनुपर्छ? जरा गाडिएको जीवन हुनुपर्छ कि बहकिएको जीवन हुनुपर्छ? धर्मीहरूको मार्गमा हिँडेको जीवन हुनुपर्छ कि दुष्टहरूको मार्गमा हिँडेको जीवन हुनुपर्छ? अब तपाईँहरूले मलाई सोध्नुहुन्छ होला प्रश्न, किन भनेर। सबैले भन्नुहोस् त, किन भन्नुहोस् त, किन भन्नुहोस् न। कर नगरी बोल्नुहोस् न, केही हुँदैन। यहाँ सुन्नुहोस्, म तपाईँलाई उत्तर दिन्छु। किनकि परमेश्वरले हामीलाई यो सत्य कुरालाई सिकाउँदै हुनुहुन्छ। एउटा बलियो जीवन चाहिँ तब हुन्छ जब त्यो जीवन चाहिँ ख्रिस्टमा, वचनमा जरा गाडिएको जीवन हुन्छ। हालेलुया। यदि तपाईँ बढ्न चाहनुहुन्छ, दृढ रहन चाहनुहुन्छ, फल फलाउन चाहनुहुन्छ र हरेक ऋतुमा भजन सङ्ग्रह 1:1-3 सम्मको पद अनुसारले हरेक ऋतुमा फल फलाउन र बलियो रहन चाहनुहुन्छ भने तपाईँको जीवन चाहिँ परमेश्वरको वचनमा जरा गाडिनु आवश्यक छ। हालेलुया। आवश्यक छ। There is no other way. अरू कुनै पनि तरिका छैन। किनकि परमेश्वरको वचन चाहिँ एउटा यस्तो कुरा हो जुन कुराले स्वयं परमेश्वरलाई देखाउँदछ। परमेश्वरको वचन बाइबलले भन्छ, मैले भनेको होइन। परमेश्वरको वचन चाहिँ स्वयं म हो भन्छ परमेश्वरले। वचन नै म हो, वचन देहधारी हुनुभयो भन्छ बाइबलले। पहिलो बुँदामा हामी जानेछौँ, पहिलो पदलाई हामी हेर्नेछौँ। पहिलो बुँदा कसैले पढिदिनुहोस् त, माथिको। हालेलुया। भर्स 1 लाई हेर्नुहोस्। भर्स 1 ले के भन्छ? त्यो मानिस धन्य हो। को मानिस अरे त्यो भन्नुहोस् त, त्यो मानिस धन्य हो भन्छ बाइबलले, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। भन्नु खोजेको सल्लाह कसको लिन्छ? सुन्नुहोस् है, दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। सुन्नुहोस् है, यहाँ ध्यान दिनुपर्ने तीनटा कुरा छ। चल्ने कुरा छ, उभिने कुरा छ र बस्ने कुरा छ। अब यो कुराले तपाईँहरूले हेर्नुहोस्, सबैले भन्नुहोस् त हालेलुया। हामीले एकदमै केयरफुल हुने कुराहरू म तपाईँहरूलाई एक दुईवटा कुराहरू भन्छु। तपाईँको साथी, तपाईँको मित्र, तपाईँ जोसँग समय बिताउनुहुन्छ, जोसँग तपाईँ धेरै गफ गर्नुहुन्छ, विचार गर्नुहोस्। हामी उनीहरूसँग हिँडिरहेको छौँ, हामी चल्ने भएको छौँ, उभिने भएको छौँ, बस्ने भएको छौँ। बाइबलले हामीले स्पष्ट भन्दैछ दुष्टहरूको सल्लाहमा नहिँड। अब यो वचन पढ्ने बित्तिकै हामीलाई कम्प्लिटली के हुन्छ भन्दाखेरि चाहिँ इभान्जेलिकल भ्यूले पोइन्टले हेर्ने हो भने त उनीहरूसँगै हिँड्नुपर्ने हो, हामी उनीहरूसँगै बस्नुपर्ने हो, उनीहरूसँगै हामीले सुसमाचार सुनाउनु पर्ने हो। यसको अर्को एङ्गल पनि छ। तर मैले आज तपाईँहरूलाई एउटा एङ्गलबाट मात्रै भन्दैछु। त्यो एङ्गल चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो उठाइ बसाइले तपाईँ अनि मेरो जीवनको त्यो जुन डिसिजन्सहरूलाई, कारणहरूलाई फरक पर्छ। यहाँ सुन्नुहोस् है, यदि तपाईँ अनि मेरो उठाइ बसाइ विश्वासी सँग छ भने विश्वासीको इन्फ्लुएन्स तपाईँ अनि मेरो जीवनमा हुन्छ। तपाईँले सुन्नु भएको छ सङ्गतले के गर्छ अरे? सङ्गतले धेरै कुरा बिगार्छ भनेको सुन्नु भएको छ? तपाईँ 5जना साथीहरू छन्, 1 2 3 4 5। 5जना साथीमा 4जना चोर छ। राम्रो सुन्नुहोस् है, तपाईँ एकजना राम्रो हुनुहुन्छ र त्यो 5जना साथीसँग तपाईँले समय बिताउँदै जानुहोस्। मैले भनेको होइन, वास्तविकताले, फ्याक्टले भन्छ कि तपाईँ एक दिन के बन्नुहुन्छ अरे?
चोर बन्नुहुन्छ। कसरी न कसरी ए हुन्छ भन्नेमा हामी पुग्छौँ, किनकि त्यो चारजनाको इन्फ्लुएन्स चाहिँ तपाईँ मेरो जीवनमा हुन्छ। मैले यो वचन तपाईँले अर्को तरिकाले कता कता दिमाग लगाएर नसोच्नुहोस्, साधारण दिमाग लगाएर सोच्नुहोस्। तपाईँ अनि मेरो बस्ने, उठ्ने, खाने ठाउँ कहाँ छ? तपाईँ अनि म कोसँग बस्दैछौँ, कोसँग उठ्दैछौँ, कोसँग हिँड्दैछौँ? तपाईँ अनि मेरो फोन कल हप्तामा तपाईँको, म यो एकदम सजिलो तरिकाले भन्दैछु, तपाईँहरू पक्कै पनि बुझ्नुहुन्छ होला यो तरिकाले भन्यो भने। हप्तामा तपाईँले 10 चोटि कसैलाई कल गर्नुहुन्छ भने त्यो 10 चोटि कहाँ कल गर्दै हुनुहुन्छ, कस्तो खालको व्यक्तिलाई कल गर्दै हुनुहुन्छ, कोसँग धेरै गफ गर्दै हुनुहुन्छ, तपाईँको चालचलन, तपाईँको बानीहरू, तपाईँको सबै कुराहरू चेन्ज हुन थाल्छ। तपाईँको चल्ने, तपाईँ उभिने र तपाईँ हिँड्ने, यी कुराहरूलाई तपाईँले मैले ध्यान दिनुपर्छ विश्वासीले। जब हामी यो कुरालाई ध्यान दिन्छौँ, यी कुराहरूले बताउँछ कि तपाईँ मेरो जीवनमा कस्तो खालको फलहरू लाग्छ भनेर। मैले तपाईँलाई स्पष्टसँगले भनेको छु, ध्यानसँगले अझै पनि सुन्नुहोस्। 5जना साथीहरू तपाईँको छ, 4जना साथीहरू चोर छ अरे, तपाईँ एकजना इमान्दार हुनुहुन्छ। कति पनि समय लाग्दैन तपाईँ त्यो 5जना जस्तै बन्नुहुन्छ। सो तपाईँ अनि मैले उठ्ने, बस्ने र हिँड्ने, यहाँ मैले 3टा कुरा राखिदिएको छु। पहिलो पद अनुसार चल्ने, उभिने र बस्ने, यो 3टा कुरालाई मात्रै तपाईँले ध्यान पुर्याउनुहोस्। र यो ध्यान पुर्याउनु चाहिँ फेरि एकछिनको लागिलाई होइन, सधैँको लागिलाई। किनकि हामी विश्वासी चाहिँ बाइबलले यसो भन्छ, एउटा गहिरो कुरा भन्छु तपाईँहरूलाई, किन चाहिँ यो संसारको ढाँचामा नचला विभिन्न कुराहरू बाइबलले भन्छ भन्दाखेरि चाहिँ बाइबलले तपाईँले मलाई चुनेर राजकीय पुजारीको स्थानमा राखेको छ, परमेश्वरको सन्तानको स्थानमा राखेको छ। तपाईँ अनि म चाहिँ परमेश्वरको सन्तानहरू हौँ। परमेश्वरले तपाईँले मलाई स्पेसल तरिकाले चुनेर बोलाएर, नाम काटेर बोलाएर, बाइबलले भन्छ मैले तिमीहरूलाई पहिला रोजेँ, मैले चुने, पिक गरेँ। तपाईँहरू आज यो कोठामा त्यत्तिकै झुकिएर अचानक कहाँबाट मोडिएर यहाँ आइपुग्नु भएको होइन। इन्टेन्सनली परमेश्वरले फेथ सेन्टर चर्चमा तपाईँलाई राखिदिनु भएको छ। मेरो स्लाइड हराए यहाँनिर, आज खोइ के भइरहेको छ कनेक्सन, हामी यहाँनिर अन्त्य गर्नेछौँ। म एउटा पद तपाईँहरूलाई पढिदिन्छु अनि यहाँ हामी अन्त्य गर्नेछौँ। लुकाको पुस्तक 8:11 यसो भन्छ, अब दृष्टान्त चाहिँ यही हो कि बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। बिउ चाहिँ के अरे? परमेश्वरको वचन हो। अनि बिउ हेर्दाखेरि सानो हुन्छ, तपाईँको जेको पनि हेर्नुहोस्, तर रोपे पछाडि जमिनमा गइसके पछाडि के हुन्छ त्यो? त्यसले ठुलो फल लाउँछ, त्यो ठुलो बन्छ, धेरै फल फलाउँछ, मल्टिप्लिकेसन हुन्छ। सो वचनको बिउहरू हाम्रो जीवनमा रोपौँ र वचनमा स्थिर भएको, वचनमा आधारित भएको जीवन तपाईँले मैले जिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। साँच्चै नै परमेश्वर, हामीले विगतको केही महिनादेखि नै यो वचन हामीले मण्डलीको निम्तिलाई साँच्चैले सोचेका थियौँ, विचार गरेका थियौँ र तपाईँको इच्छालाई खोजी गरेका थियौँ। प्रभु, तपाईँले यो वचनबाट हामीलाई सिकाउनुहोस्, हाम्रो जीवनहरू तपाईँमा जरा गाडिएको भएको होस्, हाम्रो इन्फ्लुएन्सहरू हामी तपाईँसँग उठ्ने, तपाईँसँग बस्ने र तपाईँसँग हिँड्ने विश्वासी हामी बन्न सकेका हौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। हाम्रो त्यो बिउ जुन हामी गोड्दैछौँ आज परमेश्वर, लुका 8:11 भनेअनुसार परमेश्वर तपाईँको वचनको बिउ त्यो बनेको होस् र हामी उदाहरणीय जीवन जिउन सकौँ, तपाईँको एम्बेसडर बन्न सकौँ, तपाईँको वचन आधारितको जीवन हामीले जिउन सकौँ। प्रभु, हामी सिक्नु धेरै छ, हामी बढ्नु धेरै छ प्रभु, तर तपाईँको वचनमा जरा गाडिएको जीवनमा हामी बढ्न सकौँ।
हाम्रो फाउन्डेसन, हाम्रो जग, हाम्रो अडिने ठाउँ, हामी उभिने ठाउँ प्रभु तपाईँको वचन बनेको होस्। तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ प्रभु, अनि अचम्मको कामहरू तपाईँले यो मण्डली मार्फतबाट गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो सबै प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई चढाउँदछु। आमेन।